के तपाईँ इङ्ग्लिस नजानेर चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्। आजको भिडियोमा हामी दैनिक जीवनमा प्रयोग हुने केही इङ्ग्लिस वाक्यहरू सिक्नेछौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी सब्सक्राइब गर्नुहोला र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि छोडिदिनुहोला। सुरु गरौँ। तिमीलाई कस्तो छ? How are you? तिमीलाई कस्तो छ भनेर सोध्नु पर्यो। How are you? म ठिक छु भनेर भन्नु पर्यो। I am fine. I am fine. म ठिक छु। तिम्रो सुनाऊ भनेर सोध्नु पर्यो अनि एन्ड you भनेर सोध्न सक्नुहुन्छ है। तिम्रो सुनाऊ, एन्ड you. म पनि ठिक छु। I am also fine. अब म पनि ठिक छु भनेर उत्तर दिनु पर्यो भने I am also fine. I am also fine. के हुँदैछ भनेर सोध्नु पर्यो भने चाहिँ वाट्स अप। के हुँदैछ? What's up. केही छैन भन्नु पर्यो भने चाहिँ नथिङ। केही छैन भन्नु पर्यो भने चाहिँ नथिङ, नथिङ भन्न सक्नुहुन्छ। सबै ठिकठाक छ भन्नु पर्यो भने चाहिँ एभ्रिथिङ is fine. सबै ठिकठाक छ, एभ्रिथिङ is fine. धेरै राम्रो भन्नु पर्यो भने चाहिँ भेरी वेल। धेरै राम्रो, भेरी वेल। धेरै राम्रो, भेरी वेल। अरू केही भन्नु पर्यो भने चाहिँ एनिथिङ एल्स भनेर सोध्न सक्नुहुन्छ है। अरू केही, एनिथिङ एल्स भनेर भन्न सक्नुहुन्छ। अरू केही होइन भन्नु पर्यो भने चाहिँ नथिङ मोर। अरू केही होइन, नथिङ मोर। अरू केही होइन, नथिङ मोर। अलिकति भन्नु पर्यो भने चाहिँ just a little. Just a little. अलिकति, जस्ट अ लिटल। मलाई हेर भन्नु पर्यो, लुक एट मी। मलाई हेर, look at me. Look at me, मलाई हेर है। त्यहीँ बस भन्नु पर्यो भने चाहिँ स्टे there. Stay there. त्यहीँ बस, स्टे there. कुनै आवश्यकता छैन भन्नु पर्यो भने चाहिँ नो निड। कुनै आवश्यकता छैन, नो निड। नो निड, कुनै आवश्यकता छैन। जस्तोलाई त्यस्तै भन्नु पर्यो भने चाहिँ tit for tat. Tit for tat, जस्तोलाई त्यस्तै। मेरो विश्वास गर भन्नु पर्यो, ट्रस्ट मी। ट्रस्ट मी, मेरो विश्वास गर। ट्रस्ट मी, मेरो विश्वास गर। तिमीलाई थाहा छ भनेर सोध्नु पर्यो, you know what भनेर भन्न सकिन्छ है। You know what. You know what, तिमीलाई थाहा छ भनेर सोध्नु पर्यो। You know what, तिमीलाई थाहा छ है। अवश्य पनि भन्नु पर्यो, अफकोर्स। अवश्य पनि, अफकोर्स। अवश्य पनि, अफकोर्स। यो लगाऊ भन्नु पर्यो, वेयर this. अब लुगा लाउँदाखेरि चाहिँ यो लगाऊ भन्नु पर्यो भने चाहिँ वेयर this. Wear this, यो लगाऊ। यो वाला राम्रो छ भनेर भन्नु पर्यो भने this one nice. This one nice. अब यो लुगा चाहिँ राम्रो छ, यो चाहिँ राम्रो छ भन्नु पर्यो भने चाहिँ this one nice. सावधानीपूर्वक भन्नु पर्यो भने चाहिँ केयरफुल्ली। केयरफुल्ली, सावधानीपूर्वक। सजिलै भन्नु पर्यो भने take it easy. Take it easy, सजिलै। Take it easy. Thanks for watching. Video पुरा हेर्नुभएको लागि धन्यवाद।